दीपक राज गिरीलाई कसले भन्यो महानायक? साथीहरू, सामाजिक सञ्जालमा दीपक राज गिरी महानायक हुन् त भन्दै जताततै यत्र तत्र सर्वत्र चर्चा छ। वास्तवमा यो के हो? किन दीपक राज गिरीलाई राजेश हमालसँग तुलना गर्न खोजिँदैछ? वास्तवमा यस घटना बीचको रहस्य के हो त? यदि तपाईँलाई जान्नु मन लागेको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। सामाजिक सञ्जाल केही दिन यता महानायकको विषयमा गरमाएको छ। निर्देशक दिपाश्री निरौलाले राजेश हमाल महानायक हो र भन्दै प्रश्न गरेपछि उनको चर्चा आलोचना भइरहेको छ। उनले माफी मागिसक्दा पनि आम दर्शकले उनको आलोचना गर्न भने छाडेका छैनन्। दिपाको यो तर्क सार्वजनिक भएपछि कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले दीपक राज गिरीलाई महानायक भन्नुपर्ने भन्दै दिपामाथि व्यङ्ग्य पनि कसेका छन्। हेर्नुहोस्, महानायकको विवादमा आफू पनि तानिएपछि कलाकार तथा निर्माता दीपक राज गिरीले मुख खोलेका छन्। उनले लेखेका छन्, मेरो बाटो मेरो लक्ष्य कहिले पनि महानायकतिरको घरतिर मोडिएन। मेरो गल्ती बिना नै मलाई जबरजस्ती महानायक बनाउनेहरूलाई धन्यवाद। दीपकले आफू कलाकार भएदेखि नै हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त जस्तो बन्न चाहेको पनि उल्लेख गरेका छन्। दीपक अगाडि लेख्छन्, जब असत्य चिच्याई चिच्याई बोलेर भिड जम्मा गरिरहेको हुन्छ, सत्यले चुपचाप आफ्नो बाटो हिँड्नु राम्रो हुन्छ। दिपाश्रीले महानायकको विषयमा दिएको अभिव्यक्तिमा नायक राजेश हमालले पनि जवाब फर्काइदिइसकेका छन्। वास्तवमा भन्ने हो भने दिपाश्री निरौलाले अलिकति प्रस्तुतिमा मात खाएकै हुन्। यद्यपि उनको राजेश हमालप्रतिको टिप्पणी गलत भने छैन। राजेश हमाललाई उनीले नेपाली चलचित्रको विगत 15 वर्षको खम्बा भनि नै सकेपछि त्यसमा थप अरू शब्द भनिरहनु पर्दैन। पिल्लर भन्नु आफैमा ठुलो कुरा हो। खम्बाले घरबाट घरलाई थाम्छ, अर्थात् राजेश हमालले वान म्यान आर्मी सरह चलचित्र उद्योग थामेका हुन्। यो तथ्यपरक वस्तुगत कुरा हो। रह्यो कुरा महानायक अलङ्कारको, त्यो कुनै राज्यको संविधानमा तोक लगाएको मान पदावि होइन। कान्तिपुर मिडिया ग्रुपले आफ्नो वार्षिक उत्सवमा दिएको उपनाम हो। सबैले जबरजस्ती मान्नुपर्छ भन्ने पनि छैन। भारतमा शाहरुख खानलाई तमाम मिडियाले किङ खान, बादशाह, सलमान खानलाई भाइ, अमिर खानलाई मिस्टर पर्फेक्ट आदि भनेर बोलाउँछन्। यद्यपि त्यो सबै कलाकारले मान्दैनन्। नमान्दैमा उनको कन्ट्रिब्युसन बोलाइ बिलाउन पनि होइन। नमान्दा फेरि यत्रो उखर पात गर्नुपर्ने कारण केही देखिँदैन। म हमालको पनि त्यही हो। राजेश हमाललाई महानायक नभन्न उनीले पाउँछिन्, उनीलाई नलाग्न सक्छ नि। त्यसै पनि महानायक उपाधिलाई सार्थकता दिन फिल्म क्षेत्र छोड्नुहुन्न भन्ने अर्थमा दिपाको कुरा जायज पनि छ। जहाँसम्म विवाद दीपक राज गिरीको इन्ट्रीको विषय छ, यहाँ उनलाई जोड्नुपर्ने आवश्यक नै छैन। दिपाले दीपकको नाम लिएकी छैनन्। त्यसैले पनि 15 वर्ष राजेश हमालको टाउको देखाएर चलचित्र उद्योग बाँचेको थियो भने त्यही 15 वर्ष तितो सत्यलाई देखाएर नेपाल टेलिभिजन पनि बाँचेको थियो। सबै आआफ्नो कर्ममा उत्कृष्ट छन्। व्यक्तिगत रूपमा हमालको पर्सनालिटीको जबरजस्त फ्यान सबैजना छन्, तर चलचित्र भने देउता, सिमाना, मुक्तिदाता, बसन्ती र भीष्म ती बाहेक अन्य खासै गतिलो लाग्दैन सबैजनालाई। वास्तवमा नै दीपक राज गिरीको र राजेश हमालको तुलना गर्नै मिल्दैन। राजेश हमाल आफ्नो क्षेत्रमा फिट छन्, पर्फेक्ट छन् भने दीपक राज गिरी आफ्नो क्षेत्रमा। त्यसकारण यो दीपक राज गिरी महानायक कि राजेश हमाल महानायक भन्ने कुरामा दीपक राज गिरी टेलिभिजन क्षेत्रका महान हस्ती हुन् भने राजेश हमाल चलचित्र क्षेत्रका, उनीहरूको छुट्टा छुट्टै फिल्डमा छुट्टा छुट्टै योगदान छ। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, तपाईँहरू के भन्नुहुन्छ यस विषयमा आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउनु भने नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। Thank you very much.